नमो सभाभ्य सभापति जस्तो आदरणीय गुरुमा हार्दिक नमन। आज हामी स्थापना दिवसको क्रममा छौँ। मलाई अझै पनि स्मरण भइरहेको छ, हामीले दरबार मार्गको एउटा कुनै सानो चाहिँ त्यस्तो होटल जस्तो ठाउँमा बसेर केही त्यति बेला 40-50 बढी मान्छेहरू उपस्थित भएर हामीले गुरुले सङ्कल्प लिनुभएको, युगद्रष्टा गुरु निर्मलमणि अधिकारीले सदम्पति सङ्कल्प लिनुभएको अभियानलाई चाहिँ हामीले महाअभियानको रूपमा, जरोकिलो महाअभियानको रूपमा स्थापना गरेको त्यो क्षण अझै पनि मानसपटलमा ताजा छ। धेरै साथीहरू धेरै उत्साहका साथ जोडिनु भएको थियो। कति धेरै साथीहरूले निरन्तर रूपमा चाहिँ त्यसमा मेहनत गर्नु पनि भयो। कति साथीहरू देश विदेशमा अझै पनि निरन्तर रूपमा जरोकिलो महाअभियानलाई कसरी चाहिँ टेवा पुर्याउन सकिन्छ त भन्ने खालको गतिविधिहरूमा हुनुहुन्छ नै। र कतिपय साथीहरू त्यो स्वाभाविक हो, हामीसँग चाहिँ अहिले हुनुहुन्न, त्यसलाई अन्यथा लिनुपर्ने छैन भनेर गुरुले स्थापना दिवसकै सम्बोधनमै पनि बोल्नुभएको थियो कि कतिपय साथीहरू निरन्तर अथक रूपमा चाहिँ हामीसँगै हुनुहुनेछ, कतिपय साथीहरू चाहिँ अब थाक्नु पनि होला भन्ने खालको कुराहरू गर्नुभएको थियो। र आजको दिनमा उभिएर यसरी बोल्न पाइराख्दाखेरि चाहिँ कस्तो अनुभव भइरहेछ भन्दाखेरि कि हामीले भनेको चाहिँ तात्तातै खाने अनि तात्तातै चाहिँ केही कुराहरू उपलब्धिहरू चाहिँ हासिल भइहाल्ने, व्यक्तिगत फाइदा भइहाल्ने यो खालको गतिविधि गर्न लागेका होइनौँ। यो समाज, हाम्रो परिवार, राष्ट्रको लागि मात्रै होइन कि यो पुरा युगलाई नै मार्गनिर्देशन गर्ने खालको चाहिँ गतिविधिहरूमा चाहिँ हामी छौँ। त्यो सिद्धान्त निर्माणको क्रममा हामी छौँ, विचार निर्माणको क्रममा छौँ। र यो विचार र सिद्धान्त के को आधारमा त भन्दाखेरि हाम्रो मौलिकताको आधारमा हाम्रो जरो र किलोलाई बलियो बनाउने त्यो आधारहरू पहिचान गरिकन हामी त्यसमा आधारित भएर अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ हामीले गरेका हौँ। र सुशीलजीले भर्खरै पनि हाम्रो सान्दर्भिकता, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा हाम्रो सान्दर्भिकता कति धेरै छ त भन्ने कुराहरूमा उहाँले बताउनु नै भयो। र मैले चाहिँ के मात्र थप्न चाहेँ भने कि मैले हेर्दा हेर्दै देख्दा देख्दै व्यावहारिक रूपमा कतिसम्म परिवर्तन भइसकेछ त भन्दा कि हामीले पनि बनायौँ, एउटा गीत बनायौँ। त्यो गीतमा चाहिँ चुनावको गीतमा त्यसमा मौलिक बाजाहरू राखेर बनाउँदाखेरि त्यसको चाहिँ सङ्गीत धुन धेरैले मन पराए होइन। भोट नआउनु अर्को कुरा हो, तर त्यसलाई मन पराए। त्यसै गरी अहिले चाहिँ कतिपय चाहिँ व्यक्तित्वहरू मैले याद गरेको हाम्रै अब भनौँ छिमेककै चाहिँ भाइहरू चाहिँ अब राष्ट्रिय स्तरमा चाहिँ छाइरहेका चाहिँ अब गायकहरू, सङ्गीत सर्जकहरूको रूपमा चाहिँ स्थापित जो भए होइन, कुमार सागर भन्दाखेरि तपाईँहरूलाई थाहा छ कि त्यो चाहिँ हामीले सैद्धान्तिक वैचारिक रूपमा गरेको जुन कार्य छ त्यसलाई व्यावहारिक रूपमा पनि चाहिँ ल्याइसकेको छ, व्यावहारिक रूपमा पनि त्यो कार्यान्वयन भइरहेको छ। होला हामीले चाहिँ राजनीतिक रूपमा सफलता हासिल गर्न सकेनौँ होला, हामी निरन्तर रूपमा छौँ, तर हामीले जे बोलेका छौँ त्यही कुरालाई बोलेर त्यहाँ तपाईँहरूलाई थाहा छँदैछ कि कतिपय व्यक्तिहरू हाम्रा कुराहरूलाई चाहिँ साभार गरेर हाम्रा कुराहरूलाई चाहिँ पुनः वक्तव्य चाहिँ पुनः चाहिँ बोलेर या हाम्रो कुराहरूलाई चाहिँ पुनः उतार गरेर चाहिँ बोलिरहेका मान्छेहरू अहिले चाहिँ भाइरल बनिरहेका छन्, उनीहरू छाइरहेका छन्। त्यसमा मैले चाहिँ त्यसमा चाहिँ कसरी चाहिँ सन्तुष्टि लिन्छु भन्दाखेरि हामीले ल्याएका भनौँ न गुरुले सङ्कल्प लिनुभएको, गुरुलाई चाहिँ हामीले सघाएको जुन चाहिँ अवधारणा छ, जुन विचार छ, जुन सिद्धान्त छ, त्यो चाहिँ मूल प्रवाहीकरणको क्रममा छ, अझ बढ्दो छ। यो एकदमै खुसीको कुरा हो र गुरुले पनि अघि नै व्यक्त गरिसक्नुभयो कि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा मौलिकताको चिन्तन गर्ने, अझ भनौँ न हाम्रो चाहिँ पूर्वीय दर्शन, पूर्वीय चिन्तनको बारेमा चाहिँ कुरा गर्ने, त्यसबारेमा चाहिँ आफ्नो अभिव्यक्तिहरू राख्ने, त्यसको पक्षमा चाहिँ बोल्ने जति पनि चाहिँ वक्ता, लेखक, चिन्तकहरू थिए, उहाँहरू चाहिँ पहिला चाहिँ रक्षात्मक स्थितिमा थिए भने अहिले त्यो चाहिँ मूल प्रवाहमा आइसकेको छ। र यसलाई अझ पनि कि अब मैले चाहिँ साथीहरूसँग कुराकानी गर्दाखेरि अरू पनि राजनीतिक दल, अरू पनि संस्थामा कर्मरत साथीहरूसँग कुरा गर्दाखेरि जो चाहिँ साँच्चीकै नेपाल पक्षधर हुन् होइन, उनीहरू चाहिँ तपाईँहरू भ्रममा पो हुनुहुन्छ कि होइन, वास्तविक रूपमा तपाईँ चाहिँ नेपालको चाहिँ खम्बा बलियो बनाउने हो, जरो बलियो बनाउने हो, किलो बलियो बनाउने हो भने तपाईँ जुन ठाउँमा लागिराख्नु भएको छ होला तपाईँलाई पनि त्यही अनुसारको कुरा त भनिरहेको होला होइन, तर अझै चाहिँ बिग्रिसकेका छैन। मनन गर्नु होला, चिन्तन गर्नु होला। त्यो वैचारिक तहमा, सिद्धान्तको तहमा धेरै कुराहरू चाहिँ अप्ठ्याराहरू हुन्छन्। ती कुराहरू हामीले चाहिँ चिन्तन मनन गऱ्यौँ यदि भने व्यवहारिकदेखि लिएर सैद्धान्तिकदेखि लिएर हाम्रो चाहिँ जुन चिन्तन धारा छ सङ्गठनको तहमा, त्यसमा हामीले गरेको चाहिँ क्रियाकलापमा सम्पूर्णले सघाउनु हुनेछ, हामीले यदि चाहिँ बुझाउन सक्यौँ भने भन्ने खालको अभिव्यक्तिहरू चाहिँ मैले अहिले पनि व्यक्तिगत रूपमा, संस्थागत रूपमा, कार्यक्रमहरूमा, व्यक्तिगत चाहिँ विभिन्न कार्यक्रमहरूमा अहिले चाहिँ कुराकानी हुँदाखेरि त्यो भन्न चाहिँ मैले चाहिँ छोडेको छैन। साथीहरूले पनि भनिराख्नु भएको नै होला र यो आत्मविश्वास भएका साथीहरू चाहिँ हामी चाहिँ कम छैनौँ होइन। हाम्रो भौतिक गतिविधिहरू कम हुँदाखेरिको स्थितिमा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा हाम्रो चाहिँ अभौतिक भनौँ या सामाजिक सञ्जाल मार्फतबाट पनि धेरै साथीहरू सक्रियताका साथ जरोकिलो महाअभियानलाई सघाउन, यसको चाहिँ विचार वैचारिकीहरूलाई चाहिँ फैलाउन अझ पनि दत्तचित्त भएर लागिरहनु भएकै छ र हामी सम्पूर्ण चाहिँ यसमा लागिरहने छौँ नै भन्ने अब कुरा चाहिँ आजको स्थापना दिवसमा हामीले स्थापना भएकोदेखि लिएर अहिलेसम्मको गतिविधिहरूलाई चिन्तन र मनन गर्दै थप ऊर्जावान चाहिँ म भएको चाहिँ अनुभव गरिरहेको छु र साथीहरू पनि त्यही अनुभव गरिरहनु भएको होला भन्ने चाहिँ मैले चाहिँ ठानेको छु। र पुनः यो हाम्रो जरोकिलो महाअभियानको स्थापना दिवसको अवसरमा सम्पूर्णमा शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ।